Hello guys, happy new year everyone. Happy new year 2082 है।
जाने बाटो यो
ल यहाँबाट छिट्यो हामी,
यहाँबाट छिर्यो।
यहाँबाट म पनि छिरेको थिइनँ फर्स्ट टाइम।
त्यही हो, पार्ट पार्टले पढाएको हुन्छ है। नाकको डाँडामा हिँडेको जस्तो छ है।
नाकको डाँडीमा।
अरू कति
अनि हेर न पच्यात्तै पच्यात्तै यो हेरी त हाम्रो तलतिर भए जस्तो लाग्यो कि
ए भगवान्, होमस्टे। ए नाम के हुने? होमस्टेमा खाऊँ न त भात आज दिदी।
कता खोजेर खाऊँ न त होमस्टेमा।
कता हो? होमस्टेमा खाऊँ कि अलिकति सस्तो पनि पर्छ दिदी,
म यो पखाइहरू
हुन्छ हुन्छ,
अनि अर्ग्यानिक पनि पाइन्छ कि।
पक्कै
खोजौँ अहिले खोजौँला।
अब के हो यस्तो खतरा?
दामी रहेछ यार ठाउँ त यार।
ए पोला दाइ त आउनु पर्ने छ के? कहिले चिनजान भएन, कहिले चिनजान भएन, कस्तो बुद्धि पुर्याएन नि।
हिमाल पनि त्यही छ।
बुद्धि छोटो भएछ, अगाडि भएछ।
काकीलाई देखेको छैन म त।
होइन, जुनै पनि ठाउँमा एक दुई दिन हो कि रमाइलो।
दामी रहेछ यार,
होइन, जाने घुम्न रमाइलो।
होइन, योभन्दा रमाइलो म त यहीँ आउँथेँ पहिला।
खतरा रहेछ यार ठाउँ चाहिँ है।
के हो त्यस्तो? मलाई यो टाँगेको कति राम्रो लाग्छ। अब त फुल सानो हुँदा मेरो घरमा यस्तै टाँस्छु कि, एकदम राम्रो।
यो टाङ्गो एकदम राम्रो हुन्छ यहाँभित्रको मन्त्रले हामीलाई कति पोजिटिभ बनाएर
हामीलाई यो के अरे उस पनि के पोजिटिभ भाइब्स पनि राम्रो छुट्टै आउने के।
पोजिटिभ भाइब्सले चाहिँ हामीलाई बिस्तारै भित्रभित्रै हामीलाई थाहा हुँदैन, तर बिस्तारै हामीलाई चाहिँ पोजिटिभ बनाएर
त्यही त नि, यस्तै टाँस्छु अब म मेरो होमस्टेमा पनि।
हिमाल पनि यहीँ नजिकै रहेछ यार है।
ए भगवान्, बाबु हिमाल हेर न छोरा देखाइदेखिन।
यहाँबाट चाहिँ भित्र जानु
भन के खानाको परिकारहरू के, खाना कसरी हुन्छ?
यहाँबाट अलिकति उता चाहिँ भाइरल गर्छ, यहाँबाट भित्र जाने।
त्यो होटलमा त जहिले खाइरहेको हुन्छ हो, यस्तो छ भने त आशेसी त मोरे बनाइन्न के।
त्यो घरको कस्तो पिक्चर बनाएर यहाँ त्यो घरमा आएपछि चाहिँ धेरै त्यो घरको पिक्चर बनाएँ कि।
कता हो र दिदी आइसक्यो होला, यतै आयो भनेको।
हो, यही हो, यही घर हो, यही रोक्ने।
कुन यो भाइरल गरिदिदी? यति ठुलो त होइन रहेछ दिदी। हो, यसरी जाने बार बार। ल ल,
अनि लारपाक पनि देख्छ यहाँबाट।
ऊ त्यो गाउँ हेर्नु न, त्यो पारी।
अनि हेर न कति ठुल्ठुलो गाउँ है, हेर त कति ठुल्ठुलो छ कि गाउँ।
लारपाक जत्रो जत्रो छ त
अनि जति त्यत्रै छ कि त्यत्रो ठुल्ठुलो गाउँ है।
ल फाइनली खाना
फोटो खिची खाना म हेर्छु, आउने म अरू नाच्मा खाइ खाइ ऊ गाडी त पनि निकाल खाइ अहिले भिड हुन्छ।
ल है त सिंहको पार्टी
फोटो खिचौँ न त हाम्रो ग्रुप।
viral. Hello guys, happy new year है सबैजनालाई। हामी चाहिँ कहाँ आइपुग्यो हेर्नुहोस् है, मान्छे हेर्नुहोस् कति भिड भएको छ आजको दिन
ए ल आए ल।
भाइरल हुनुपर्छ।
है त गाइस। अहिले चाहिँ यो भाइरल गर्ल आयो। ल ह्याप्पी न्यु इयर दाइ हजुरलाई पनि। दाइको घर चाहिँ खतरा बनाउनु भएको रहेछ है, उहाँ दाइको घर हुनुहुँदो रहेछ यो चाहिँ है, लाउरे दाइ हुनुहुँदो रहेछ। मान्छे धेरै भएर धेरै खिचियो। आजलाई चाहिँ यहाँ यत्तिकै स्टप गरौँ। यस्तो छ, यस्तो दामी रहेछ कि सिरान्चोक डाँडा त्यत्तिकै भाइरल भएको होइन रहेछ है। हिमाल पनि यता है। Hello guys, happy new year everyone, happy new year 2082 है। फ्रम सिरान्चोक डाँडा, हामी चाहिँ सिरान्चोक डाँडा आइपुगिसकेछौँ है गाइज। सिरान्चोक डाँडा भाइरल घर हिँडियो। अब फेरि हामी सल्लाघारी डाँडातिर जाँदैछौँ। यो हेब्बी रमाइलो भइरहेछ, मौसम एकदम क्लियर कट छ, आकाश मात्रै हल्का बादल लागेको छ है त गाइज।
दामी लाग्यो गाइस है, एकदम शीतल चिसो ठाउँ, एकदम अर्ग्यानिक ठाउँ लाग्यो। यस्तो दामी ठाउँ रहेछ यो। कस्तो लागेछ प्रसुनलाई?
कस्तो लाग्यो सिरन डाँडा?
छैन।
हाई गाइस, हामी सिरन डाँडाको रोडमा छौँ।
हेलो
आज न्यु इयर, सबैलाई सर्वप्रथम ह्याप्पी न्यु इयर।
यहाँ पनि खतरा गुम्बा रहेछ है सिरान्चोक डाँडामा। यस्तो दामी
हो सिरन डाँडा तोर्खाको
फ्रेस भयो।
हिमाली समाज गुम्बा। अलराइट गाइस, हामी चाहिँ सल्लाघारी पार्कतिर छिर्यौँ है त, प्रवेश गऱ्यौँ।
गाइस, हामी सल्लाघारी पार्क जाँदै
जोस रमाइलो भइरहेको छ है। तपाईँहरूको कस्तो हुँदैछ नयाँ वर्ष, कमेन्ट गर्नु होला है त गाइस।
के भन्नु, नयाँ नयाँ एकदम रमाइलो भइरहेको
कति दामी देखेछ हेरौँ है त, यस्तो दामी ठाउँमा आइपुगेँ कि गाइस। मेरो लागि चाहिँ यो भर्जिन ठाउँ नै हो, मेरो फर्स्ट टाइम हो। लाएर यस्तो छ है त मैयाहरूको चालो लाएर
छ। म गइरहेको छु है। ल ल ल ल ल ल ल, उफ्रियो उफ्रियो उफ्रियो, घुम घुम घुम।
दामी रहेछ के नि ठाउँ दामी। के अरे सुन त,
स्वर्ग हो स्वर्ग।
आमामा खतरा हो है, आमामा दामी हो कि, दामी हो कि ठाउँ चाहिँ।
यसले गीत हाल्नु This is heaven, guys. This is heaven.
This is Siranchok Dada, this is Sallaghari guys. Look at this stunning views.
Amazing.
Oh my gosh, look at this.
दाइहरू कति दामी छ सिरन डाँडा, कस्तो लाग्यो? उताबाट घुम्ने अनि जाने।
योबाट त्यो गर्दा
अब टिकटक सिकटक ल बनाउला, कस्तो राम्रो छ यहाँ,
पिकनिक स्पोट नै रहेछ कि है यो त।
घुम्नै मन लागिरहेको।
के ल्याउनु भयो? ओहो ओहो, कति धेरै थुपारिसकेर सकेका रहेछ बाबुहरूले। के गर्नु लानु भयो प्रसुनले? प्रसुनले के गर्नु लानु भयो?
एकट्ठा।
एकट्ठा एकट्ठा गरेर के गर्ने त यो? के गरे हो? पूजा गर्नु भयो हो? प्रसुन के हो नि यो? के हो भन त ल। के त्यो हो? यो चाहिँ लालीगुराँस हो, यो सल्लाहको बोक्रा हो, सल्लाहको यो फुल फल सल्लाहको फल हो है यो चाहिँ। यसो त नयाँ वर्ष सिरान्चोक डाँडामा
एकदमै रमाइलो आनन्द, मुड फ्रेस भइरहेको
ल दिदी
न्यु इयरमा जे होस् रमाइलो ठाउँमा आयो होइन।
स्टार्ट नगर्दै
एकदमै।
कस्तो
भने जस्तो ठाउँमा आएछ। हामीले बरपाकलाई पनि बरपाकमा पुगेको छैन, तर बरपाकको हामीले सिन हेरेर आनन्द बरपाक
तिम्रो यो क्यामेराहरू त क्लियर छ? ल
होइन दिदी, यो चाहिँ मधुरो
पुगेको,
ए यता यता
ठाउँ
सिरन डाँडा पुगेको सबै हामीले यहाँबाट चाहिँ
यताबाट
बरु चौरमा बस्छु नि हामी है।
भ्यू हेर्न पाउने रहेछ कि आनन्द छ यहाँ।
ल उतै अँ
कति दामी घर के हेर न गाइस है, यस्तो दामी चिटिक्क परेको घर यहाँबाट सल्लाघारी डाँडाबाट देखेको है।
ल हस् नयाँ सालमा आइदिउँ ल हस् हस् जेठो हस्।
यो चाहिँ गाइस नयाँ वर्षको हाम्रो भिजिट यतातिर छौँ है त, गोर्खातिर। गोर्खा क्या दामी घर बनाएर राखेको छ है त।
के गरे अन्त नि, एउटा चिसो बोकेर हिँडेर हिँड्छु।
हामी चाहिँ फर्क्यौँ सल्लाघारी डाँडाबाट, मान्छेहरू भर्खरै आउँदैछन्। यस्तो ढुङ्गा पाउनै गाह्रो छ हाम्रो गाउँतिर।
यहाँ त यस्तो ढुङ्गा खानी छ, लालीगुराँस टेस्टी रहेछ
लालीगुराँस पनि भेटा है।
होइन। ल
अलराइट गाइज, ल हाम्रो नयाँ वर्षको खाना पनि आइसक्यो है।
छोड्दैछ दिदी।
सिरानकोट डाँडाको खाना,
सिरान्चोक डाँडा होला नि, सिरान डाँडा।
सिरान डाँडा, सिरान डाँडा।
बाबु नसानो यो
ए बाबु कान्छो कान्छो तिम्रो होइन त्यो।
अलि अलि
यो अङ्कलको है,
हुन्छ हुन्छ।
यो अङ्कलको है।
बाबुहरूको आउँदैछ,
मासु खाने भने ल्याउँछु।
भयो भयो भयो, मासु यिनीहरूलाई यही छानेर दिउँ कि
बाबुहरूको आउँदैछ।
ल है त हामी कहाँ भइसक्यो।
कालो भात त लिने उहाँहरूलाई। कालो भातै हुन्छ।
हुन्छ हुन्छ, यिनीहरूलाई ठिक हुन्छ।
खै बाबुको
बाबु हातको बाउलो माथि साह्रो म राम्रो राम्रो म मासु छानेर हालिदिन्छु।
हेर ऊ टिनै टिनै गर
अँ कति राम्रो, शीतल भइहाल्छ यहाँ तल त गर्मी हुँदैन।
हुँदैन।
गर्मी महिनामा अब यहाँ पुरै उस्तुले
यो त सस्तो हुन्छ नि त्यतिखेर, एकै दिनमा भराइदिन्छ नि यो त।
घामै लाग्दैन कि यो हेराइमा
ए रमित जस्ता झन् कति
हेर्नु सबै जस्तो जस्तो
जस्तै उसो आउँछ।
आमामा रोड चाहिँ खतरा गरे कि बिचमा।
हो त नि, कस्तो राम्रो छ है।
मनाङको त्यो के हो गाउँ भन्ने जस्तो।
यस्तो ठाउँ भयो त के बजार झर्थ्यो र यहाँको मान्छे।
अनि कस्तो राम्रो छ है।
सबै होमस्टे होला कि।
आहा यहाँ बनाएछ ल, पहिला त थिएन भाइ।
अँ यस्तै घर बनाउने हो कि
कस्तो राम्रो आहा, त्यस्तो हो कि घर बनाउनु भनेको है।
बाहिर बाउले। अँ फेरि भेटौँला, see you again रे, see you again.
बाटो छ कि
Bye, see you again. Bye.
Net होला यो ड्याक नेट।
नेट आउँदैन।
ल आइपुग्यो हामी, कता कता आइपुग्यो, कता कता आइपुग्यो। ए गोर्खा डाँडा डाँडा यस्तो दामी बनाएछ कि, यस्तो दामी हेर है। यत्तिको चाहिँ हाम्रो छिम्केश्वरी चाहिँ पैदल मार्गमा चाहिँ यत्तिको बनाइदिए भएको कस्तो हुन्थ्यो जस्तो लागिरहेछ है।
यो पुलको डिजाइन हेर्नु न।
यस्तो सानो सानो खोल्सामा पनि यस्तो दामी पुल बनाइदिएछ कि,
माथि बासी नै चढेन।
यस्तो खालको पुल बनाएछ कि, यस्तो दामी दामी।
ठाउँ कत्रो कत्रो हेर्नु न पहिला,
आम्मामा जता हेरे पनि गाउँै गाउँ छ कि।
फोटो हाल्नु न भनेको।
यस्तो दामी स्टनिङ भ्यू देखेछ कि गाइस, हेरौँ है त। हामी यसपालि फर्स्ट टाइम यता गोर्खा साइडतिर घुम्न आएको, यस्तो बबाल भ्युज छ कि। ल हेर हाम्रो मैयाहरू चाहिँ टिकटक बनाउँदा बनाउँदा थाकेरै पाल्यात्त परेर सुतेर सबैजना। ओ यस्तो छ है गाइस। हामी चाहिँ मन्दिरमा आइपुग्यो, मन्दिरमा आइपुग्यो, मन्दिरमा बल्ल बल्ल है। मन्दिरबाट देखिने भ्युज है। हाम्रो बाबाहरूले के के बनाउनु भयो यस्तो। के राम्रो दुईटा मन्दिर रहेछ।
बजार बजारसम्म पुग्यो, यहाँबाट दायाँ बायाँ चलेन। ठुलो मन्दिर छ बुवा उता माथि छिम्केश्वरी।
नयाँ वर्षको रौनक बिजुली डाँडा लिकलिकको जाने बाटो यसरी जाने रहेछ। ओ माथि डाँडा झन्डा टेकेको ठाउँमा है, लिकलिकको डाँडा,
अनि
दुरी के छ दुरी कति छ अरे?
अँ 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 अँ
गड्डा सम्म दूरी 7
अँ अँ
मम्मी होइन, मी भनेको, मी भनेको मिटर हो।
अँ अँ अँ
गाडी।
688। अँ अँ अब तल।
वटा 8।
अँ
लिकलिकको डाँडाबाट जाने क्रममा है बाटोमा देखिने दृश्यहरू है गाइस। यहाँबाट माथि जानुपर्ने रहेछ। चाहिँ फर्दैछौँ बल्ल, 2 बजिसक्यो, ठ्याक्कै 2 बज्यो। अब यो चाहिँ हाम्रो लास्ट डेस्टिनेसन हुन्छ। यो भ्याएपछि चाहिँ हामी फर्किन्छौँ है त गाइस। ल लिकको डाँडा आइपुग्नै लाग्यो है।
आजको माहौल हेर्नुहोस् है त, कति छ मान्छे। आम्मामा।
राम्रै रहेछ है ठाउँ त, म त यतिको राम्रो होला।
गाडी यहीँ आउँदो रहेछ, हामीले तलै छोडेर आयो। निकै 15 मिनट जति चाहिँ हिँड्यो होला गाई चाहिँ। एकछिन रेस्ट गर्नु पऱ्यो। कता कता हो खै। यो चाहिँ लिगलिगको डाँडाबाट देखिने भ्यू छ है गाइस।
भन्सार हो कि भयो?
ल हेर्नुहोस् यस्तो रहेछ ठाउँ चाहिँ, राम्रो रहेछ है, आउनै पर्ने ठाउँ रहेछ। लिगलिगकोटको डाँडामा चढेर थाकेर उकालो रेस्ट गरेर थाकेर बसेको है जम्मै।
अहिले फर्किने बेलामा चटपट खाना खाने, चटपट कस्तो हुन्छ ऊ रहेछ त।
यता गाइस हामी आइपुग्यो लिगलिगकोट। यस्तो रहेछ चाहिँ
बिचमा है।
हेर्नुहोस् है त।
म त हेरेर बसको गाडी जाने अहिले गाडी
मेरो
यहाँ त यस्तो देखिने रहेछ।
यहीँ हो लिगलिगकोटतिर। अब एकछिनपछि फर्किन्छु।
कति ठुलो हामी यस्तो देखिने रहेछ।
यो बाबु।
यहाँबाट यस्तो देखिने रहेछ।
त्यो होइन, ल यता हेर, ऊ त्यो ठुलो अग्लो डाँडा देखिन्छ त्यो, हो त्यहाँ हाम्रो गाउँ त्यो पछाडि, ऊ त्यो अग्लो डाँडा, अग्लो डाँडा छ नि, त्यसको पछाडि हो क्या त्यो छिम्केश्वरी डाँडा हो।
ल यहाँ चाहिँ पुरै दुश्मनहरूलाई चाहिँ लुकेर हेर्ने ठाउँ रहेछ है। यहाँ दुलो रहेछ यस्तो। फेरि यहाँ पनि, यहाँ पनि, यहाँ पनि यसरी लुकेर चाहिँ हेर्न मिल्ने ठाउँ रहेछ।
त्यहाँ बस्न
आइसी।
म यो झन्डा
ल है त गाइस, हामी चाहिँ ट्याक्क लाएर सिरन्चोक डाँडा, लिगलिगकोट सबै घुमेर फर्क्यौँ है त।
के सानो के भने
नयाँ वर्षको बेलामा यी हाम्रो बाबु पनि खुसी रमाएछ।
रमाए घर आइपुगेर
क्यामेरातिर हेर, बोल्ने अब क्यामेरामा।
हाम्रो मैया, हाम्रो प्रसुन बाबु हाम्रो
न्यु इयर एकदमै रमाइलो भयो।
हामी आज भिजिट गरेर फर्किँदैसक्यो होइन।
भिजिट गरेर फर्किसक्यो। हामी अब खैरेनी बजार आइपुगिसकेछौँ है त गाइज।
नयाँ साल चाहिँ एकदमै राम्रो
ल है त,
गोर्खामा यस्तो भिड देखेको दिदी?
गइयो।
अनि।
यस्तो रमाइलो भयो है, तपाईँहरूको पनि एकदमै रमाइलो भयो होला। तपाईँहरू सबैलाई पनि फेरि once again happy new year.